कानुनले 12 हप्तासम्म एउटा आमाले आफूले चाहिँदाखेरि आफ्नो कन्भिनियन्टको हिसाबले म गर्भ राख्दिनँ, म गर्भपतन गर्छु भनेर उनले गराउन पाउँछिन् है। यो चाहिँ 12 हप्तासम्मको कन्डिसन आमाको अधिकारको कुरा।
त्यो आमासँग अधिकार भयो,
अब 12 हप्ता कटेपछि यदि त्यो प्रेग्नेन्सी रेपको कारणले गर्दा बसेको थियो, यो सोसियल इस्युज थियो भने 28 हप्तासम्म एउटा नारीलाई चाहिँ गर्भपतन गराउने अधिकार कानुनले दिएको छ, 28 हप्तासम्म है। अब अदर देन that के हुन्छ भन्दा अब अहिले चाहिँ विभिन्न कारणहरू, जेनेटिक कारण होइन, इन्भाइरोमेन्टल फ्याक्टर, अब यो सबै कारणहरूले गर्दाखेरि एबनर्मल बच्चा बसिरहेछ नि जुन, सो न्युरल ट्युब डेफेक्ट भएको बच्चाहरूदेखि लिएर अब अस्ति एकजनाको के भयो भन्दा एनोमली स्क्यान गर्दा देखियो उसको दाहिने हात चाहिँ बढिरहेछ, देब्रे हात चाहिँ यत्तिकै यत्तिकै छोटो यति मात्रै बसिरहेछ। र अर्को कुरा पछाडि स्याक्रममा एउटा ठुलो एउटा डल्लो पनि भेटियो। सो त्यो अबनर्मल बच्चा भनेर बुझियो। अब त्यसमा चाहिँ एउटा आमाले भनौँ न हेल्थ प्रोफेसनलसँग त्यसरी कन्सल्ट गरेर, गाइनीको डक्टरसँग कन्सल्ट गरेर, कहिलेकाहीँ चाहिँ जस्तो जेनेटिक्स विशेषज्ञहरूसँग कन्सल्ट गरेर चाहिँ उनी अबर्सनको त्यो प्रावधानमा जान पाउँछिन्। त्यो चाहिँ हेल्थ प्रोफेसनले क्लियरली डिफाइन गर्नुपर्छ, यो कारणले गर्दाखेरि नराख्ने भनेर। त्यसरी चाहिँ 28 हप्तासम्म गर्न पाइयो।